इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 कमा प्रदेश सभा सदस्य तथा प्रतिनिधि सभा सदस्यको निर्वाचन आज हुँदैछ। निर्वाचन आयोगका अनुसार आज बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुनेछ। निर्वाचन आयोगले इलाम 2 र बझाङ 1मा हुन लागेको उपनिर्वाचनमा सहभागी हुन अपिल गरेको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गरी इलाम 2 का प्रतिनिधि सभा सदस्य र बझाङ निर्वाचन क्षेत्र 1 मा प्रदेश सभा सदस्यका लागि हुन लागेको उपनिर्वाचनमा सहभागी हुन मतदातालाई अपिल गरेको हो। निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन हुने 48 घण्टा अघि सुरु भएको प्रचार प्रसार निषेधको अवधिमा निर्वाचन आयोग ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073, निर्वाचन आचार संहिता 2073 को पालनामा आयोगले विशेष सजगता अपनाएको प्रेस विज्ञप्तिमा उल्लेख छ। इलाम 2मा 79 मतदान स्थल र 149 मतदान केन्द्र तोकिएका छन्। उक्त क्षेत्रमा जम्मा 1,15,889 मतदाता रहेका छन्। इलाम 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुन 19 जनाले उम्मेदवारी दिएका छन्। जसमध्ये 12 जना उम्मेदवार राजनीतिक दलबाट र 7 जना स्वतन्त्र उम्मेदवार रहेका छन्। उक्त क्षेत्रमा नेपाली काङ्ग्रेसबाट डम्बरबहादुर खड्का, नेकपा एमालेबाट सुभाष नेम्वाङ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन कुमार योङहाङ लिम्बूले उम्मेदवारी दिएका छन्। नेकपा एमालेबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाषचन्द्र नेम्वाङको निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। बझाङ 1 कमा 74वटा मतदान स्थलमा 93 मतदान केन्द्र रहेका छन्। उक्त क्षेत्रको चुनावमा 7वटा पालिका पुरै र थहारा गाउँपालिकाको वडा नम्बर 9 का मतदाता सहभागी हुनेछन्। उक्त क्षेत्रमा 61,748 मतदाता रहेका छन्। मतदानलाई शान्तिपूर्ण बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका टोली खटिएका छन्। उक्त क्षेत्रबाट निर्वाचित भएका नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको गत वर्ष सडक दुर्घटनाबाट मृत्यु भएपछि उक्त क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। उक्त क्षेत्रमा जम्मा 11 जना उम्मेदवारी रहेका छन् भने स्वतन्त्रबाट कुनै पनि उम्मेदवारी छैनन्। इलाम 2मा आजै रातिबाट मतगणना सुरु गर्ने तयारी भएको छ। बझाङमा भने दुर्गम क्षेत्रमा मतदान हुने भएकाले निर्वाचन अधिकृतको कार्यालयसम्म मतपेटिका सङ्कलन गर्न समस्या हुने भएकाले मतपेटिका सङ्कलन भएपछि मात्रै मतगणना सुरु हुनेछ।